चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जन्मदेव जैशी, श्रमजिवि पत्रकार संघ नेपालका केन्द्रिय अध्यक्ष हुनुहुन्छ जन्मदेव जैशी र नेपालको पत्रकारिताको आन्दोलनमा विशेष गरेर श्रमजिवि पत्रकारहरूको हक हित र अधिकारका निम्ति अग्रदस्तामा रहेर सधैँ श्रमजीवीको पक्षमा लड्ने एउटा आन्दोलनकारी पत्रकारको नाम हो जन्मदेव जैशी। आज हामी उहाँसँग नेपालको वर्तमानको पत्रकारिताको अवस्था र श्रमजिवि पत्रकारहरूको अहिलेको अवस्थाका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
मैले भूमिकामै अलिकति विषय उठाएँ होइन, तपाईँ विशेष गरेर श्रमजिवि पत्रकारहरूको अनि साना सञ्चार माध्यमहरूको पक्षमा आवाज बुलन्द गर्नुहुन्छ। तपाईँले देखेको अहिलेसम्म तपाईँले एउटा अभियानको रूपमा जसरी लाग्नु भइरहेछ श्रमजीवीहरूको हक हित र अधिकारका निम्ति, तपाईँले देखेको, तपाईँले भोगेको नेपाली पत्रकारिता अहिले कस्तो छ?
नेपालको पत्रकारिता वास्तवमा अहिले जे जति त्यसमा परिवर्तन भएको छ, लोकतान्त्रिक गणतन्त्र भनिन्छ, यो बिचमा प्रत्येक एक एक दशकमा नेपाली जनताले क्रान्ति आन्दोलनहरू गर्ने त्यो क्रममा मिडियाले खेलेको भूमिका, विशेष गरी सञ्चार माध्यमले खेलेको भूमिका र पत्रकारहरूले खेलेको भूमिका, अझ पछिल्लो यो 62-63 को आन्दोलनमा त यहाँलाई थाहा नै छ, लोकतान्त्रिक आन्दोलनको क्रममा ठुला भनिएका दलहरू उता बनेपातिर रामेछापतिर फर्किरहँदा
रत्न पार्कतिर त्यतै खुम्चिरहँदा।
घुम्दिरहँदा पत्रकार महासङ्घकै ब्यानरमा हामी देशैभरिका पत्रकार साथीहरूले लोकतन्त्रको लागि हामी लड्यौँ, त्यो प्राप्ति पनि भयो। तर अहिले आएर तिनै पत्रकार साथीहरू आफ्नो श्रमको मूल्य चाहियो भनेर सरकारसँग गुहार्नुपर्ने, अनि गुहार्दा पनि टाइममा चाहिँ त्यो न्याय नपाउने कुरा एकातिर भने, अर्कोतिर मिडिया हाउसमा पनि काम गर्ने साथीहरूले चाहिँ श्रमको मूल्य नपाउने जुन यो दयनीय स्थिति छ नि, यही हो त सम्मान। लोकतन्त्रका निम्ति लडेका पत्रकारहरू, यहाँलाई थाहा छ पञ्चायतकालमा पनि साना साना साप्ताहिक मिडियाहरूले जनताको पक्षमा आवाज बोलेरै जनतालाई जागृत गरेर एउटा जागरण अभियानमा साथ दिएर योगदान दिएका पत्रकारहरू अहिले आफै श्रमको मूल्य खोज्दै हिँड्न परेको छ।
होइन, इतिहासलाई हेर्ने हो भने त खुल्ला मोर्चाका आन्दोलनकारी परिवर्तनका सम्भाव त भनेका त सञ्चार माध्यम नै थिए नि, होइन?
लोकतन्त्रको एक्ज्याक्टली हो नि सर, हो। तर त्यो दिएको योगदान अनुसारको मूल्याङ्कन होइन, त्यसको उपभोग हुन्छ नि होइन। लोकतान्त्रिक व्यवस्थामा ती पत्रकार साथीहरूले खेलेको भूमिकाको त्यसको मूल्याङ्कन कसरी भयो त होइन? यो पेसालाई त हेर्नुहोस्, एउटा चाहिँ दलहरूले पनि एउटा दासको रूपमा, कार्यकर्ताको रूपमा मात्र प्रयोग गर्ने कुरा र पत्रकार साथीहरूले पनि आफ्नो भूमिकालाई चाहिँ नबुझिँदाखेरि यो पेसा सम्मानित हुनुपर्ने पेसा, यो पेसा मर्यादित हुनुपर्ने पेसा, यो पेसा आत्मनिर्भर हुनुपर्ने पेसा तर हुन सकिरहेको छैन। दुःखद कुरा। अघि पनि हाम्रो अनौपचारिक छलफलमा यहाँले पनि कुरा उठाउनु भएको छ कि यो पेसालाई मर्यादित बनाउने कुरा, मुख्यतः यो पेसालाई आत्मनिर्भर बनाउने कुरा, यो राज्यसँग जोडिएको कुरा पनि हो। यसको मतलब राज्यको हामीले चाहिँ वाज एन्ड डगको रूपमा काम गर्न नहुने अर्थात् नदिने जुन ट्रेन छ नि, यो नै सबभन्दा डेन्जर छ। हामीले हाम्रो आचार संहिता र स्वनियमहरूलाई पालना गर्दै जनता र राज्यको एउटा अन्तर्क्रियाको बलियो पुलको साधनको रूपमा यसले काम गर्नुपर्छ होइन। यसका निम्ति हामी अगुवा भनिनेहरू जो यो क्षेत्रमा हामी पैरवी गर्दै आएका छौँ, हामीले यो पेसालाई मर्यादित बनाउनका निम्ति लाग्नुपर्छ। आफ्ना साथीहरूलाई चाहिँ प्रशिक्षित गर्ने कुरा, पत्रकार साथीहरूलाई आफ्नो आचार संहिता र नियमलाई मान्ने कुरा र राज्यले पनि नियम बनाइदिएर सहजीकरण गरिदिने कुरा र संरक्षण गरिदिने कुरा। दोस्रो, तेर्सो चाहिँ के हो भने ठुला भनिएका मिडियाहरूले जसरी एउटा खालको वर्चस्व, कन्टेन्टमा वर्चस्व छ, व्यावसायिक हिसाबले वर्चस्व छ, यो तोडिनुपर्छ र सबै मिडियालाई स्वच्छ प्रतिस्पर्धा गर्ने, बढीभन्दा बढी चाहिँ राम्रो लेख्नका निम्ति, बढीभन्दा बढी जनताको र राष्ट्रको पक्षमा चाहिँ कलम चलाउने वातावरण बनाउनका निम्ति चाहिँ त्यो प्रतिस्पर्धा गर्ने कुरा, त्यो वातावरण चाहिन्छ। तर दुःखद कुरा, लोकतान्त्रिक व्यवस्थामा पनि पत्रकारलाई स्वच्छ तरिकाले प्रतिस्पर्धा गर्ने वातावरण छैन।
जस्तो नि आजकै दिनमा पनि पञ्चायतले भएन भनेर बहुदल होइन, त्यसमा पनि नेपाली सञ्चार माध्यमको भूमिका होइन, त्यो बहुदलले मात्रै पुगेन भनेर लोकतन्त्र, त्यसमा पनि सञ्चार माध्यमको भूमिका होइन, त्यही त।
हजुर, असाध्यै ऐतिहासिक भूमिका, ठिक अग्रभागमा हो सर,
तर आज त्यही सञ्चार माध्यम चाहिँ तल परो, त्यसले आफ्नो जुन त्यस्तोप्रति जति एउटा सम्मान हुनुपर्थ्यो, आत्मनिर्भर बन्नु पर्थ्यो सञ्चार माध्यमहरू, विशेष गरेर जनताका पक्षमा लेख्ने सञ्चार माध्यमहरू भनौँ होइन, आज पीडित तिनै देखिएका छन् नि त होइन।
एक्ज्याक्टली हो सर।
त्यसका लागि फेरि तपाईँ आफैले श्रमजिवि पत्रकार संघ भनेर गठन गरेर आन्दोलन गर्नु यो विडम्बनालाई कसरी हेर्नुहुन्छ भन्नु त?
ठिकै भन्नुभयो। 12 सालमा स्थापना भएको नेपाल पत्रकार महासङ्घ अहिलेसम्म अब 36-37वटा चाहिँ अध्यक्ष सभापतिहरू हुनुभएको छ। तर अहिले आएर एकातिर सूचना प्रविधिको विकासले यति राम्रो बृहत्तर एउटा खालको क्रान्ति नै ल्याएको छ होइन, आम नागरिक पत्रकारिताको अवधारणा पनि अहिले अगाडि बढेको छ। तर यस्तो स्थितिमा पनि हामीले हाम्रो पेसालाई नियमन गर्ने कुरा, व्यवस्थित गर्ने कुरा र आत्मनिर्भर बनाउने कुरा जो सकिरहेको छैन, यसको मुख्य कारक चाहिँ अभिभावक संस्था हुनुको नाताले राज्यकै कमजोरी हो होइन। एउटा नागरिकले कतिसम्म बुझ्छ, एउटा पेसाकर्मीले आफ्नो पेसाको धर्म कतिसम्म बुझ्छ, त्यो एउटा कुरा हो। तर हामीले भनेको के छ भने आम सञ्चार प्रतिष्ठान गठन गरिनुपर्छ र पेसालाई मर्यादित बनाउनका निम्ति र पेसालाई दक्षता विकास निर्माणका निम्ति पनि त्यो संरचना जरुरी छ भनेर हामीले माग गरेका छौँ। र पत्रकारहरूले श्रमको मूल्य पाउनुपर्छ। 30 दिन कटेपछि, एक महिना पुगेपछि उसले श्रमको मूल्य पाउनु पर्यो, विशेष गरी ठुला मिडियामा काम गर्ने श्रमजीवी साथीहरू र कतिपय आफै श्रमजीवीहरूले स्वरोजगारको रूपमा अथवा साना लगानीको रूपमा जसरी चाहिँ आउनु भएको छ, त्यसको संरक्षण राज्यले गरिदिनुपर्छ, त्यसको वातावरण पनि निर्माण गरिदिनुपर्छ भनेर हामी लड्दै आएको छौँ। श्रमजीवी पत्रकार सङ्घको ब्यानरमा अहिलेसम्म 34वटा ठुला मिडिया हाउसमा हामी लड्यौँ र त्यहाँ धेरै साथीहरूले न्याय पनि पाउनु। अब गोर्खापत्रमा हामी काठमाडौँमा लडिरहेको हुन्छौँ, तर गोर्खापत्रको 77वटा जिल्लाका रिपोर्टर साथीहरूले त्यहाँ भएको सम्झौता र त्यहाँ दिएको उसले फेसिलिटी त उहाँहरूले पाउनुहुन्छ नि। यहाँ अलिकति कस्तो छ भने श्रमजीवी पत्रकार सङ्घ अलिकति काठमाडौँ केन्द्रित भयो भन्ने खालको पनि छ। फेरि आफूमाथि लागेका प्रश्नहरू पनि मैले यहाँ तपाईँको लोकप्रिय च्यानलमा म दिन चाहन्छु, भन्न चाहन्छु कि हामीले केन्द्रमा लड्दाखेरि नीतिका निम्ति लड्ने, समग्र नीतिका निम्ति लड्दाखेरि त्यसको उपभोग त देशभरिका पत्रकार साथीहरूले गर्न पाउनुहुन्छ नि त। यो यस्तो पेसा हो कि सबै ठाउँमा पुगिरहनु पर्दैन। एउटा मेन होइन त्यसको मिडिया हाउसको चाहिँ केन्द्रीय कार्यालयमा हामीले दबाब दियौँ भने त्यसको नीति बन्ने बित्तिकै त सबैले पाउनुहुन्छ। पछिल्लो तपाईँलाई अपडेट गरौँ, एबी न्युज टेलिभिजन होइन, तपाईँ त एउटा पत्रकारिता क्षेत्रको मर्यादित पत्रकारिता हुनु पर्यो भनेर तपाईँ आफै पनि वकालत गर्दै आउनु भएको छ, पेसाको मर्यादा कायम राख्नुपर्छ भनेर आउनु भएको छ भने तपाईँको च्यानलमा यति कुरा गर्दा फरक पर्दैन, प्रायः सबै मिडियाले यो कुरा दिँदा पनि मान्दैन। तर तपाईँको यो च्यानलबाट म के भन्छु भने एबी न्युज टेलिभिजनले 77 जिल्लाका रिपोर्टरहरूलाई पैसा नदिने र निष्कासन पनि गरिदियो यो बिचमा। अनि हामीले गएर अस्ति दबाब पनि दियौँ र फेरि म यहाँबाट फर्किने बित्तिकै फेरि त्यहाँ हामीले एउटा खालको दबाब अगाडि बढाउँदैछौँ। हेर्नुहोस्, भनेपछि मैले एउटा इक्जाम्पल दिएको कि नेपाली पत्रकारिता क्षेत्रमा यस्तो स्थिति किन भयो त? मिडियाका साहुहरूले पत्रकारहरूले दासको रूपमा व्यवहार गरेर पत्रकारहरूले आफ्नो दासत्वलाई क्रस गरेर अलिकति रियल पत्रकार हुनका निम्ति हामीले मिहिनेत गर्ने किन गर्ने, त्यो आर्ट गर्ने किन गर्ने, त्यो बोल्ने चाहिँ साहस पैदा गर्ने किन गर्ने भन्दा त्यो अलिकति छैन र हामी त्यो साहस पैदा गराउनका निम्ति हामी लडिरहेछौँ। तर हाम्रो सङ्गठनको ब्यानरमा लडाइँ भएको लडाइँबाट दुईटा फाइदा भएको छ। एउटा, यो क्षेत्रमा, यो सञ्चार क्षेत्रमा चाहिँ श्रम शोषण चरम छ, श्रम समस्या छ, यसको निराकरण जरुरी छ, त्यो नीतिगत हिसाबले पनि जरुरी छ, त्यो व्यवहारिक हिसाबले पनि जरुरी छ भन्ने एउटा मान्यता देशभरि स्थापित गरेका छौँ। एउटा त्यो। दोस्रो चाहिँ पत्रकारहरूले आफ्नो अधिकारको निम्ति बोल्ने आँट गर्नुपर्छ भन्ने एउटा जागरण पैदा भएको छ। त्यो दुईटा कुरा चाहिँ हाम्रो सङ्गठनको ब्यानरमा भएको आन्दोलनले एउटा दुईटा कुरो उपलब्धि भएको छ। तर पनि फेरि त्यो नीतिगत रूपमा संस्थागत हुन सकेको छैन। जबसम्म कानुन बन्दैन, जबसम्म नियमन गर्ने कानुन बन्दैन, जबसम्म श्रमको उचित मूल्य पाउने चाहिँ ठोस कानुन बन्दैन। तपाईँको कस्तो छ भने कुनै एउटा श्रमजीवीले न्याय पाएन भने सूचना विभागमा निवेदन दिइन्छ, त्यहाँ तपाईँको एक महिना झुल्याइन्छ, त्यसपछि फेरि श्रम कार्यालय टेकुमा छ त्यहाँ झुल्याइन्छ। जिल्लामा त त्यस्ता सरकारी कार्यालयहरू त एक्टिभै छैनन्। पत्रकारहरूले आफूलाई अधिकार कति छ भन्ने कुरो त अझ जानकार पनि देखिँदैन। हेर्नुहोस् होइन, तपाईँको च्यानलबाट म यो भन्न चाहन्छु कि हाम्रा अधिकार धेरै छन्, कानुनी रूपमा त कम्प्लिट त नहोला, तर 70% हामीले जुन कानुनमा ठोस गरेका अधिकारहरू छन् त्यो चाहिँ लिनु पर्यो नि त। अधिकार त लिने कुरा हो क्या, र अधिकारलाई पनि दासको रूपमा बुझ्ने कुरा होइन, राज्यले निगाहमा दिएको रूपमा बुझ्ने कुरा होइन। त्यो कानुन पनि हाम्रै लडाइँबाट हामीले स्थापित गरेका कानुनहरू छन् नि त। त्यस कारण आफ्नो अधिकारको विषयमा जानकार हुनुपर्छ र त्यसमा जागरण हुनुपर्छ, त्यो जागरण ल्याउनुपर्छ भन्ने हाम्रो सङ्गठनको अभियान निरन्तर अगाडि बढिरहेको छ। त्यही अभियान अन्तर्गत यहाँहरूको चाहिँ स्थापित जिल्ला म झापामा आइपुग्यो।
जस्तो नै हिजोका परिवर्तनका आन्दोलनमा सञ्चार माध्यमको भूमिका, यो विषयमा हाम्रा नेताहरू फेरि पनि घुमाइ फिराइ उहाँहरू नै एक ढङ्गले राज्य सञ्चालनमा त उहाँहरू नै पुग्नु भएछ, उहाँहरूलाई थाहा छ नि होइन?
पत्रकारहरूले यो आन्दोलन अथवा यो परिवर्तनमा कस्तो भूमिका निर्वाह गरेका थिए र हामी भित्रभित्रै लागेका थियौँ भने खुल्ला मैदानमा त तिनै सञ्चारकर्मी, तिनै पत्रकारहरू नै आएका थिए परिवर्तनका निम्ति, उहाँहरू किन सुन्नुहुन्न जस्तो लाग्छ?
हो, कति राम्रो सुन्दर प्रश्न गर्नुभयो कि कुनै पनि दलहरू प्रतिपक्षमा आउँदा उहाँहरूलाई मिडिया चाहिन्छ, मिडियाबाट सपोर्ट लिन खोज्ने, मिडियाबाट आफू इस्टाब्लिस हुने, आफ्ना एजेन्डाहरू, आफ्ना नीतिहरू जनतामा प्रवाह गर्नका निम्ति माध्यमको रूपमा सञ्चार क्षेत्रलाई लिइन्छ। तर सत्तामा पुगेपछि त्यही पेसालाई मर्यादित बनाउने कुरा, त्यही पेसालाई आत्मनिर्भर बनाउने कुरा र त्यही पेसामा काम गर्ने श्रमजीवीलाई श्रमको उचित सम्मान दिने कुरामा उहाँहरू बिर्सिनुहुन्छ। किनभने ती दलहरू सत्तामा गएपछि अलिकति अनुदार, राज्य र सरकार भनेको आफैमा मिडियाप्रति एउटा अनुदारै हुने रहेछ। हेर्नुहोस्, त्यहाँ पुगिसकेपछि शासकको रूपमा आफूलाई बुझ्ने र त्यहाँबाट प्रतिपक्षमा झरेपछि फेरि जनताकै बिचमा छु भनेर जुन फिलिङ्स उहाँले गर्नुहुन्छ नि, यो सबभन्दा ठुलो अलोकतान्त्रिक चरित्र हो। यो नैतिकता भएन। यो दल हाम्रो नेपालमा भएका जति पनि दलहरू छन् न्यूनतम पनि नैतिकता देखिएन। हेर्नुहोस्, यो मिडिया सेक्टरको हकमा मात्र होइन, ओभरअल अरू सेक्टरका समस्यालाई व्यवस्था गर्ने कुरा र राज्यका हरेक संरचनामा जनताको पहुँच सहज बनाउने कुरामा यी दलहरू सत्तामा गएर बिर्सिन्छन् र शासकको रूपमा आफूलाई प्रस्तुत गर्छन्। र हिजो म ग्राउन्डमा हुँदा अथवा हिजो भुइँमा हुँदाखेरि कुन वर्गले मलाई साथ दिएको थियो त? वास्तवमा हेर्नुहोस्, पत्रकार पनि होइन आधारभूत साना तथा स्वरोजगार मिडिया र श्रम गर्ने मिडियाले नै साथ दिएको हुन्छ, इस्टाब्लिस गर्नलाई उसले साथ दिएको हुन्छ। तर त्यहाँ पुगेपछि आफ्नो धरातल पनि बिर्सिने र आफ्नो भुइँ मान्छेहरू पनि बिर्सिने त्यो दलीय चरित्र छ नि, यो सबभन्दा ठुलो बाधक बनेको छ। र त्यो दलीय चरित्रमा हाम्रा कतिपय पत्रकार साथीहरू पनि असाध्यै बढी कार्यकर्ताको रूपमा मात्रै प्रस्तुत हुने। आस्था त सबै ठाउँ सबैको हुन्छ, हुनुपर्छ, तर हामीले के हो भने अलिकति आलोचनात्मक चेतलाई, रचनात्मक आलोचनालाई चाहिँ कायम राख्नुपर्छ। त्यो चेत चाहिँ मर्न दिनु हुँदैन र हामीले वाज एन्ड डगको रूपमा खबरदारी गर्ने के का निम्ति भन्दा आलोचना भनेको सिद्ध्याउनका निम्ति होइन नि, रूपान्तरणका निम्ति हो, राम्रोका निम्ति हो, सच्याउनका निम्ति हो नि। उहाँहरूले पनि त्यो आलोचना चाहिँ पचाउन नसक्ने। अनि हाम्रो पत्रकार सेक्टरमा पनि अलिकति के हो भने आफू निकट त्यो दल चाहिँ सत्तामा गएपछि
मेरो पार्टी हो किन विरोधै गरिराख्नु होइन, भोलि फेरि मलाई चाहिँ स्पष्टीकरण दे भन्नुभयो भने अप्ठ्यारो पर्छ भन्ने एउटा
एकदम एकदम होइन हो, त्यसले चाहिँ पत्रकारिताको इथिक्सलाई चाहिँ मारिदिन्छ। हेर्नुहोस्, अहिले पनि तपाईँले चाहिँ देख्नु भएको छ नि, हाम्रो पेसाप्रति आम जनताले प्रश्न उठाए, विश्वास छैन। हेर्नुहोस्, विश्वासको चरम सङ्कट भइरहेको
होइन, अहिले त कस्तो देखियो भने एमालेका पत्रकार, काङ्ग्रेसका पत्रकार, माओवादीका पत्रकार, अर्को पार्टीका पत्रकार, नागरिक अथवा जनताको पत्रकार, भुइँ मान्छेको पत्रकार चाहिँ को त भन्ने पनि, देशको पत्रकारिता गर्ने चाहिँ को त भन्ने पनि भयो क्या।
भएन, राष्ट्रको पत्रकारिता भएन, सङ्कटै छ। तपाईँले सही कुरा गर्नुभयो, जिल्लामा केही एकाधजना साथीहरू हुनुहुन्छ तपाईँहरू जस्तो, नत्र अब त्यही आवाजले पनि त फेरि राष्ट्रिय रूपमा मेन स्ट्रिममा आउनु त सक्दैन। त्यो विचार, त्यो धारा चाहिँ आउनु सकेन। जो मेन स्ट्रिममा भएको मिडिया हो कहीँ न कहीँ दलीय प्रभावमा परेको, कहीँ न कहीँ आफूलाई कम्प्रोमाइज गर्यो, त्यसले चाहिँ सब विषयवस्तुमा पनि उसले कम्प्रोमाइज गरिदिन्छ र वास्तविक समाज सम्प्रेषण गर्न नपाउने, जनताले नथाहा पाउने होइन। जनताको त पहुँच भनेको त माध्यम भनेको त त्यही भएर पत्रकारिताको मेन सिद्धान्त भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनिन्छ। त्यो चाहिँ पत्रकारको मात्रै अभिव्यक्ति स्वतन्त्रता होइन, त्यो जनतासँग जोडिएको कुरा हो, नागरिकसँग जोडिएको कुरा हो। त्यसको माध्यमको रूपमा नै सञ्चार क्षेत्र पर्यो नि त। भने हामीले हाम्रो भूमिका निर्वाह गर्न नसक्दाखेरि आम जनताले हाम्रो पेसाप्रति गम्भीर प्रश्न उठाएका छन्। यो हाम्रा निम्ति धेरै ठुलो चुनौतीको कुरा हो।
जस्तो तपाईँ जन्मदेव जैशी आम पत्रकारहरूको, एउटा पत्रकार को पत्रकार होइन, आम पत्रकारहरूको, श्रमजीवीहरूको हक हित र अधिकारका निम्ति तपाईँ देश दौडामा पनि निस्किनुहुन्छ होइन। जस्तो राजधानीलाई छोडेर जब तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँले देखेका, तपाईँले सुनेका, भनौँ न काठमाडौँ बाहिरका सञ्चार माध्यमहरूको अवस्था चाहिँ, त्यहाँका सञ्चारकर्मीको अवस्था कस्तो देख्नु भइरहेछ?
अब मैले त अघि पनि भने हजुरलाई, यो काठमाडौँ जस्तो क्षेत्रमा त यस्तो छ भने बाहिर कस्तो होला मैले अनुमान त लगाएको थिएँ, तर म जसरी बाहिर घुमिरहेको छु, घुम्दाखेरि मिडियाहरू असाध्यै सङ्कटमा छन्। एकातिर कोभिडको बेला पनि धेरै ठुलो सङ्कट बेहोर्नु पर्यो नेपाली पत्रकारिताले, र अर्को यो र दलीय जुन संस्कार छ नि, यो राजनीतिक संस्कार छैन, जसको प्रभावमा चाहिँ मिडियाहरू प्रभावित हुने कुरा र मिडिया कमजोर हुने कुरा, र जिल्लामा त असाध्यै सङ्कट छ। यसै पनि फिजिकल्ली काम गर्ने कुरामा पनि अलि असहजै हो, अनि त्यो मोफसलको त अलि सङ्कटै हो त। तर यसका बिचबाट पनि उहाँहरूको सङ्कट र अभावको फाइदा केही राज्यका निकायहरूले लिने र आफ्नो चाहिँ आफ्नो मुठीभित्र राख्न खोज्ने, आफूलाई आफ्नो प्रभावमा पार्न खोज्ने र उहाँहरूका पनि बाध्यता, मिडियाका साथीहरूको पनि बाध्यता। तर यस्तो यो बाध्यतामा हामी अल्झिनु हुँदैन। यसरी यस्तो बाध्यतामा हामी पऱ्यौँ, केवल विज्ञापन चाहिँ कुनै सरकारी निकायले या व्यवसायले दिएकै भरमा हामीले चाहिँ कन्टेन्टमा कम्प्रोमाइज गर्नु पर्दैन। हामीले कन्टेन्टमा खबरदारी गरेर पनि त्यो विज्ञापन हामी अधिकारका रूपमा लिन सक्छौँ। यो एउटा खालको साथीहरूमा यो बुझाइको अभाव हो कि के हो,
अरे सेतो सेतो छ तर विज्ञापन दिनेले, कुनै विज्ञापनदाताले अलिक पहेँलो पहेँलो छ चाहिँ भन्नु न भन्दा किन पहेँलो छ भन्ने होइन, सेतै भन्नु पर्यो नि, सेतै भन्नु पर्यो।
सेतै भन्न पर्यो। विज्ञापन लिएर पनि सेतै भन्न सकिन्छ। त्यो चाहिँ त्यो सरकार त्यो निकायलाई पनि राम्रै हुन्छ नि त। रचनात्मक आलोचना त सुझावको रूपमा उहाँहरूले ग्रहण गरिदिन पर्यो नि त, होइन? त्यो आफ्नो बेइज्जती कि चाहिँ राम्रो गर्न पर्यो, राम्रो छैन अलिकति पहेँलो छ भने पहेँलै भन्नु पर्यो, सेतो छ भने सेतै भन्नु पर्यो। ल है हामी सेतै छौँ, सेतै भने मिडियाले भनेर उहाँहरूले पचाउनु पनि त सक्नु पर्यो नि, होइन? यो गलत संस्कार हेर्नुहोस्, यो किन यस्तो भइरहेछ। म अलिकति सैद्धान्तिक रूपले हजुरलाई भन्न चाहन्छु कि हाम्रो राज्य व्यवस्था अलिक दलीय दलाल प्रवृत्तिको छ, पुँजीवादी प्रवृत्तिको, दलाल पुँजीवादी प्रवृत्तिको जुन अर्थव्यवस्था छ अनि संसदीय मोडालिटी जो छ, यसले चाहिँ के हो भने दलाल गराउनका निम्ति उत्प्रेरित गराउँछ। माथि दलाली गर्ने, तल दासता लाग्ने, र त्यसको प्रभाव त फेरि समाजमा पनि पर्ने भयो। हाम्रो पेसा पनि समाजको एउटा बिम्ब न हो, हाम्रो पेसा पनि त्यसको पर्ने नै भइहाल्यो। त्यसको मुख्य त के हो भने हाम्रो राज्य व्यवस्थाको मोडालिटी के छ, हो मोडालिटी कस्तो छ भन्ने आधारले चाहिँ त्यसको प्रभाव हुने रहेछ क्या।
चरित्र नै त्यस्तो खालको बनियो।
यत्रो क्रान्ति भयो त यहाँलाई थाहा छ होइन, 7 सालदेखि यता प्रत्येक एक एक दशकमा क्रान्ति भएको छ, जनताले बलिदानी दिनुभएको छ। के का निम्ति भन्दा सुन्दर व्यवस्थाका निम्ति, समृद्ध समाज निर्माणका निम्ति नै हो बलिदानी दिएको। तर दलहरूले मैले अघि पनि भनिहालेँ, त्यहाँ गइसकेपछि मिडियाप्रति पनि अनुदार हुने, आफ्नो जनताप्रति गैर जिम्मेवार हुने, नैतिकताहीन काम गर्दाखेरि अब एउटा खालको जनतामा विश्वास पनि घटेको छ हेर्नु होइन। त्यसको अविश्वासको चाहिँ छिटा बाई छिटा त मिडियामा पनि पर्ने भइहाल्यो हेर्नुहोस् होइन। त्यसकारण मैले तपाईँको च्यानल मार्फत एउटा आम जनतालाई र दलहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने हाम्रो राज्य व्यवस्थाको जुन मोडल छ यो अलिकति अपग्रेड हुनु पर्यो। विश्वमा हामीभन्दा पछि आएका युरोपका कतिपय देशहरू सम्पन्नशील भए होइन, छिमेकी मुलुकहरूमा पनि हेर्नुहुन्छ भने कति समृद्धशील, आर्थिक रूपमा कति क्रान्ति गरिरहेछन्, अगाडि बढिरहेछन्। हामी मोडालिटीमा हामी पुरानैमा फर्कियौँ, पुरानैमा अल्झिरहेछौँ होइन। अब मानौँ एउटा देशको कार्यकारी प्रमुख देशभरिका जनताले चुन्ने व्यवस्था गर्ने हो भने देशभरिका जनतालाई उसले चाहिँ घुस खुवाएर भोट त माग्न त सक्दैन। एउटा निश्चित निर्वाचन क्षेत्रमा जितेर आउँछ र उसले देशभरिको शासन गर्छ। त्यसमा उसको कसरी त्यो जनादेश भयो? त्यो जनादेशै भएन, त्यो निर्वाचन क्षेत्रको मात्रै उसको जनादेश हो, देशभरिको त होइन नि।
एउटा गाउँपालिकाको अध्यक्ष त त्यो गाउँपालिकाको क्या जनताले भोट दिएर, मतदाताले भोट दिएर न भएको हो।
त्यहाँ हो त्यति मात्रै जनादेश हो उसको, त्योभन्दा बाहिर उसको जनादेश होइन नि। तर यहाँ एउटा क्षेत्रबाट जितेर गइन्छ र जान्छ र अनि देशभरिको कार्यकारी प्रमुख हुन्छ, प्रधानमन्त्री हुन्छ भने यसले चाहिँ के गरिदियो भने यो हाम्रो पुरानै डर्राको असफल भएको संसदीय मोडेलको मोडालिटी भयो क्या। यसबाट अलिक माथि उठेर यो देशको कार्यकारी प्रमुख चाहिँ देशभरिका जनताले प्रत्यक्ष इलेक्टेड हुने, प्रत्यक्ष निर्वाचित हुने व्यवस्था चाहिन्छ। त्यसो भयो भनेपछि जो जनताको पक्षमा लोकप्रिय काम गर्छ, जससँग योजना छ, जससँग भिजन छ, त्यस अगाडि राम्रो बनाउने, त्यसलाई चाहिँ जनताले चुन्छन्। एउटा त्यो भयो मोडालिटीको हिसाबले। दोस्रो, निर्वाचन प्रणाली यति खर्चिलो र यति भद्दा छ, तपाईँसँग एउटा नगरपालिकाको मेयर जित्नु पर्यो भने कम्तीको 10 करोड रुपियाँ तपाईँले खर्च गर्नै पर्छ। यो खालको मोडालिटी छ क्या। संस्कार त छँदैछ आफ्नो ठाउँमा, तर मोडलै हाम्रो निर्वाचन प्रणाली नै अलिक पुरानो परम्परागत भयो क्या। अनि विश्वका धेरै यस्ता नयाँ मोडेलहरू छन् निर्वाचन प्रणालीका विषयमा, शासकीय स्वरूपका विषयमा हामीले रिफरेन्सहरू लिने कि नलिने, हुबहु त कुनै देशको कपी गर्न जरुरी छैन। तर के हो भने नेपालको सापेक्षतामा ठिक हुने मोडालिटी के हुन सक्छ त हामी अन्तर्राष्ट्रिय अनुभवहरूले हामी लिन सक्छौँ नि, त्यो अनुसारले हामी त्यो आफ्नो मोडेललाई विकास गर्न सक्छौँ नि। अस्ति संविधान सभाको चुनाव दुई दुईचोटि भयो, एकचोटि त असफल गराए, फेरि चुनाव गराए, तर अब इतिहासको विरलै घटना हो संविधान सभाको चुनाव हुने भनेको। तर त्यही संविधान सभाबाट आएको जनप्रतिनिधि संविधान बनाउनेतिर केन्द्रित भएन सर, केमा भयो? सत्ता ढालेर बनाउनेमा केन्द्रित भयो। त संविधान सभाको भोट
हामी एउटा गन्तव्यमा यात्रारत छौँ तर काम अर्कै गन्तव्यको कुरा गर्छौँ।
अर्कै भइरहेछ, मतलब उही पुरानै संसदीय असफल संसदीय मोडलमै गरिरहेछ। जसका कारण मैले यो कुरो किन जोडिरहेको छु भने त्यही अव्यवस्थित राज्य प्रणाली, पुरानो संसदीय मोडल, दलाल अर्थव्यवस्था र दलाल राज्य व्यवस्थाको चरित्रका कारण त्यसको असर हामी पत्रकारिता क्षेत्रमा पनि पर्न गएको छ, समग्र क्षेत्र पर्ने भयो।
होइन, समग्र क्षेत्रमै त्यो प्रभाव त पर्ने भइगयो नि होइन?
अनि त्यसभित्र हाम्रो क्षेत्र पनि त अछुतो रहने कुरा भएन, जसका कारण तपाईँले जुन चिन्ता र चासोका साथ भन्नुहुन्छ कि हाम्रो पेसा मर्यादित हुनु पर्यो, हाम्रो पेसाले चाहिँ रचनात्मक आलोचना गर्नु पर्यो, हाम्रो पेसाले चाहिँ पाउनुपर्ने नैसर्गिक अधिकारलाई दासत्वको रूपमा बुझ्नु र ग्रहण गर्नु जरुरी छैन, त्यहाँ चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने जुन हजुरले अघि पनि मसँग अनौपचारिक कुरामा भन्नुभएको थियो, यही नै कुरा हो। यो किन यस्तो भइरहेछ भन्दा हामीसँग राज्य व्यवस्था पुरानो भयो, पुरानो डराएको भयो। अहिलेको विकसित प्रवृत्ति, विकसित मानवीय चेतनाका आधारमा त्यसले गाइडलाइन गर्ने कुरा हो नि त राज्य व्यवस्था भनेको त। त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई समृद्ध बनाउने कुरा, राष्ट्र बलियो बनाउने कुरा, राष्ट्रलाई एकीकृत गर्नका निम्ति पनि नयाँ मोडालिटी आवश्यक छ। त्यो मोडालिटीमा मात्र हाम्रो चाहिँ अघि तपाईँ हामीले गरेको चिन्ता, पेसालाई मर्यादित गराउने कुरा, पेसालाई चाहिँ आत्मनिर्भर बनाउने कुरा र पेसालाई एउटा चाहिँ वाच एन्ड डगको रूपमा काम गर्ने कुरा, जो राष्ट्रको चौथो अङ्गको रूपमा जसरी यो कुनै संविधानमा लेखिएको कुरा होइन, यो विश्वव्यापी मान्यता दिएको, सम्मान दिएको कुरा हो। यो सम्मानको हामीले चाहिँ भ्यालु राखेका छौँ कि छैनौँ त?
यसको रक्षा पनि गर्नु पर्यो होइन?
रक्षा गर्नु पनि फेरि हाम्रो कर्तव्य
यो सम्मानलाई हामीले चाहिँ त्यसलाई थाम्न पनि सक्नु पर्यो होला नि।
थाप्न पनि सक्नुपर्छ, तर छकिएको छैन। दुःखका साथ यो जनतालाई सुनिने टेलिभिजन भए हिसाबले जनताको अगाडि भन्नै पर्छ कि हामीले हाम्रो पेसाको मर्यादालाई थाम्न सकेका छैनौँ।
हामी अरूलाई मात्रै आरोप लाउँदैछौँ या हामी आफू पनि जिम्मेवार बन्दैछौँ भन्ने कुरा पनि उठ्छ नि त यसमा त होइन?
हो, त्यस कारण यो हामीसँग पनि तेर्सिने प्रश्न हो, जनताले उठाइसकेका छ अहिले प्रश्न। त्यस कारण हामी मर्यादित भयौँ, हामीले चाहिँ राज्य व्यवस्था राम्रो बनाउनका निम्ति पनि कलम चलाउँ होइन। अब संविधानमा जे व्यवस्था छ त्यसैमा हामी सीमित हुनुपर्छ भन्ने पनि छैन। यस्तो खालको संविधान अपग्रेड हुन जरुरी छ, संशोधन हुन जरुरी छ, यो खालको व्यवस्था चाहिन्छ भनेर पनि हामीले लेख्न सक्छौँ, पाउँछौँ, अधिकारको कुरा हो। यो संविधान विरुद्ध हुन जाँदैन, पक्षगामी पो हुन जान्छ यो त।
মানে राम्रो काम गर्नका लागि
राम्रोको लागि अहिले संविधानमा त प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था त छैन हाम्रोमा होइन। कतिपय दलहरूले आफ्नो असमर्थन, आलोचनात्मक समर्थन गर्दै संविधानमा हस्ताक्षर गरेका छन् कतिपय दलहरूले। तर त्यो किन गरेको भने हाम्रो लाइन चाहिँ अर्को पनि छ है। अहिले हामी यो कम्प्रोमाइजको संविधान हुँदाखेरि यो मानेको मात्रै हो, तर हाम्रो लाइन यो छ भने नि कतिपय दलहरूले। त्यस्तै यो संविधानप्रति पत्रकारले पनि आलोचनात्मक मात्रै समर्थन गर्नुपर्छ र यो संविधानलाई अझ अपग्रेड गराएर अघि मैले भने जस्तो शासकीय स्वरूपका कुरा, पूर्ण समानुपातिका कुरादेखि लिएर निर्वाचन प्रणालीलाई अपग्रेड गराउने कुरामा हामीले बहस गर्नुपर्छ, कलम चलाउनुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु, सर्वोच्च अदालतमा कुनै संविधानको धारा सम्बन्धी बहस भयो भने यो संविधान कमजोर भएलाई संशोधन हुनुपर्छ, यो संविधान यस्तो बनाउनुपर्छ भनेर पनि अदालतभित्र बहस हुन्छ। जहाँ कानुनको व्याख्या गर्ने निकायहरू त संविधान अपूर्ण भयो भनेर बहस हुन्छ भने हामी नागरिकका चाहिँ अगुवा संस्था, अगुवा अभियन्ता भन्ने पत्रकारहरूले हामीले किन कलम नचलाउने? त्यो के का निम्ति भन्दा राष्ट्र अझ राम्रो बनाउनका निम्ति हो।
देश र जनताको हित हुने काम त हामीले गर्न किन नपाउने भन्ने कुरा भइगयो नि।
यही हो, देश र जनताको हित यो व्यवस्थामा हुन सक्छ भनेर हामीले ओपनली कलम चलाउन किन नपाउने? पाउँछौँ। लोकतन्त्रमा त्यही त हो सुन्दर पक्ष। अर्को एउटा कुनै पक्षले राजा चाहियो भनेर पनि यही लोकतान्त्रिक व्यवस्था भन्न पाएको छ त, त्यो त संविधान विरुद्ध होइन र? हो नि त, तर बोले नि भने हामी अग्रगामी चाहनेहरू होइन, पत्रकारहरू जहिले पनि अग्रगमनकै पक्षमा हुन्छन्, किनभने उनीहरू आलोचनात्मक चेत हुन्छ, उनीहरूले अलिकति खबरदारी गर्ने उनीहरूको त्यो पेसाको धर्म पनि हो भने व्यवस्था योभन्दा अझ सुन्दर व्यवस्था यो हो है भनेर हामीले चाहिँ बहस गर्ने किन गर्ने आफ्नो कलमको क्षेत्रबाट गर्नुपर्छ र नागरिकलाई जागरण ल्याउनु दिनुपर्छ। दलहरूले त आफ्नो निश्चित यो के भन्छ सिद्धान्तमा मात्रै बाँध्न खोज्छन्, हामीले त ओभरअल राष्ट्र र जनतालाई केन्द्र भागमा राखेर राज्य प्रणालीको विकासका लागि, संविधान संशोधनका लागि होइन, यो खालको व्यवस्था भयो भने मात्र पत्रकारिता लगायत सबै सेक्टर चाहिँ मर्यादित हुन सक्छन्, आत्मनिर्भर हुन सक्छन्, व्यवस्थित हुन सक्छन्, नियमनमा रहन सक्छन् र राख्नुपर्छ भन्ने कुराको लागि वकालत हामी सबै पत्रकार साथीहरूले गरौँ। जब व्यवस्था राम्रो हुन्छ तब मात्र हाम्रो पेसा पनि मर्यादित र अलिकति विश्वसनीय हुन सक्छ र हामीले हाम्रा कर्तव्य निर्वाह गर्ने वातावरण बन्न सक्छ।
अब ठिक छ, तपाईँले समग्र देश हित जनहितमा कुरा गर्नुभयो होइन। अब जाँदा जाँदै अहिले नै यो अवस्था त आइहालेको छैन, यसलाई त हामीले निरन्तर अभियानका रूपमा लिएर जाँदैछौँ होइन। कहाँ कहाँ के के बिग्रेका छन् त्यसलाई सपार्दै लाने भन्ने मात्रै कुरा हो होइन।
एकदम हो, सही भन्नुभयो।
अब यो बिचमा चाहिँ फेरि पनि म त्यही आएँ, कार्यक्रमको अन्तिममा मैले तपाईँलाई एउटा जिज्ञासा राख्दै बिट मारेँ।
हजुर,
यो बिचमा चाहिँ हामी देशभरि रहेका आम सञ्चार माध्यम, त्यसमा पनि तपाईँले देखिराख्नु भएको छ राजधानी बाहिरका, राजधानीमा पनि यो समस्या होला, राजधानी बाहिर तपाईँले भने जस्तै एउटा स्वरोजगारको हिसाबले चलाइरहेका सञ्चार माध्यमको अवस्था तपाईँलाई आफैलाई ज्ञात छ होइन? सञ्चारकर्मी हामीले अब के गरेर जाने, यो बिचमा चाहिँ के गरेर जाने, किनभने तपाईँ आफै पत्रकारको आन्दोलनको नेता हुनुहुन्छ।
हो, एकदम एकदम। पहिलो कुरा त हामीले हाम्रो कर्तव्य बिर्सिनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा हाम्रो अधिकारका विषयमा हामी जानकार हुन जरुरी छ। तेस्रो कुरा मुफसलका पत्रकारहरूले श्रमको उचित सम्मानका निम्ति र पेसालाई आत्मनिर्भर बनाउनका निम्ति कोहीसँग झुकेर होइन, कानुनमा भएका व्यवस्थालाई उपयोग गरेर अधिकारलाई चाहिँ ग्रहण गरेर हामीले हाम्रो धर्म निर्वाह गरौँ र कुनै अमुक दलको या अमुक कुनै निकायको हामी चाहिँ प्रेस क्लब जस्तो भएर बस्नु हुँदैन। हामीले चाहिँ के भने ओपनली चाहिँ हामीले आफ्नो बुझाइ अनुसारको आलोचना, समर्थन पनि हुनसक्छ, तर समर्थन धेरै गरिरहनु जरुरी छैन, किन समर्थन त भइरहेकै हुन्छ नि त, मतलब काम राम्रो छ भने भइरहेकै हुन्छ, हामीले त नभएको कुरा मात्रै कोट्याउने हो र त्यसैमा हामीले चाहिँ आलोचना गर्ने हो। त्यसले के गरोस् भने गुड गभर्मेन्ट्स होइन, असल शासनको चाहिँ व्यवस्था चाहिँ त्यो निकायमा, त्यो जिल्लामा, त्यो मोफसलमा होस्, त्यहाँ भएका सबै निकायहरू जनताप्रति जवाबदेही हुन्, उत्तरदायी हुन्, त्यसका निम्ति हामीले चाहिँ खबरदारी गर्ने कुरा हो होइन। त्यो खबरदारी गर्नका निम्ति हाम्रो भूमिका निर्वाह गरौँ र आफ्नो श्रमको मूल्यका निम्ति दलभन्दा माथि उठेर सङ्गठित हुने, एउटा युनिफाइड भएर त्यो खालको क्याम्पेन गर्ने कुरा र सबै निकायमा हाम्रो पेसा के हो, हाम्रो धर्म के हो र हामीप्रति त्यो निकायको हेर्ने दृष्टिकोण के हुनुपर्छ भन्ने एउटा अभियान प्रत्येक जिल्लामा र प्रत्येक मोफसलबाट हुन जरुरी छ। म यो मोफसल एउटा झापा जिल्लामा आएको हिसाबले यहाँका जिल्लाका पत्रकार साथीहरूले पनि आफ्नो अधिकारलाई बुझेर, आफ्नो कर्तव्यलाई बुझेर होइन, दलभन्दा अलिकति माथि उठेर पेसाको मर्यादालाई कायम राख्ने गरी एकीकृत हौँ र त्यो खालको जिल्लामा समृद्धिका निम्ति अभियान चलाउँ। त्यो अभियानमा हामी कुनै न कुनै रूपले फेरि पैरवी गरिदिने कुरा र साथ दिने कुरा, एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिनका निम्ति हामी सधैँ तत्पर छौँ। मैले यति कुरा राखेँ यहाँको च्यानल।
हुन्छ, यहाँले हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। विशेष गरी आफ्ना कुरा कसलाई भन्ने हुन्छ पत्रकारहरूको होइन, आफ्नो पीडा कसलाई सुनाउने, फेरि पनि आम नेपाली पत्रकारहरूलाई चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा तपाईँले जसरी प्रस्तुत गरिदिनु भयो, चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो चौतारी.कमले जसरी मेरा आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू, विशेष गरी यो पत्रकारिता क्षेत्रका समग्र धारणाहरू र हाम्रा अभावहरूका विषयमा, हाम्रा अधिकारका विषयमा जे मत राख्ने यहाँले चाहिँ मलाई सुवर्ण अवसर दिनुभयो, यसका निम्ति यो च्यानललाई, यो मिडियालाई म श्रमजीवी पत्रकार सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।